नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। बालुवाटार जग्गा प्रकरणमा मुछिएका महासचिव पौडेललाई प्रधानमन्त्रीको साथ। राजा शासनको बेलामा किनिएको जग्गाको विषयमा अहिले लाञ्छना लगाउन उचित नहुने ओलीको जिकिर। संक्रमणकालीन न्यायको विषयलाई समयमै सम्बोधन गर्नुपर्ने कानुन मन्त्री ढकालको भनाई। विधेयक फिर्ता लिने सरकारको कुनै मनसाय नरहेको उद्घोष। द्वन्द्व पीडित समुदाय एवं नागरिक समाजद्वारा मंगलबार पनि काठमाडौँमा प्रदर्शन। ऐन संशोधन गरेर मात्र पदाधिकारी नियुक्त गर्न माग। संयुक्त नौ विद्यार्थी संगठनद्वारा सरकार विरुद्ध विरोध प्रदर्शन। 2/3 बहुमतको बलियो सरकारले जनतालाई निराश बनाएको आरोप। र पाँचौं संस्करणको केएनपी राष्ट्रिय महिला भलिबलको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबलाई। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारको जग्गा प्रकरणमा मुछिएका आफ्ना पार्टीका महासचिव विष्णु पौडेलको बचाउ गर्नुभएको छ।
संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको नेकपा संसदीय दलको बैठकमा ओलीले राजाको शासनको बेलामा किनिएको जग्गाको विषयमा अहिले लालछना लगाउनु उचित नहुने भन्दै महासचिवले आफ्नो पदको दुरुपयोग गरेर बालुवाटारको जग्गा नकिनेको बताउनु भएको हो। बालुवाटार स्थित ललिता निवाससँग जोडिएको 8 आना सरकारी जग्गा नेकपा महासचिव पौडेलका छोरा नवीनको नाममा पुगेपछि पौडेल आलोचित हुँदै आउनुभएको छ। प्रधानमन्त्री ओलीले महासचिवमाथिको लालछना पार्टी र सरकार विरुद्धकै आक्रमणको रूपमा अघि सारिएको तर्क गर्नुभयो। बालुवाटारको जग्गा हिनामिना सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गराउनेको खोजी तथा छानबिन भइरहेको जिकिर गर्दै ओलीले कसैलाई नछाडिने र मुख हेरेर व्यवहार नगरिने प्रतिबद्धता दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले सार्वजनिक जग्गा मिच्न नदिने र सरकारको नाममा फिर्ता गर्ने स्पष्ट पार्नुभयो।
संसद सुरुवातको क्रममा मैले हिजो पनि सुने कि बालुवाटारको ललिता निवास भनिएको ठाउँको जग्गा हामीले त्यहाँ के रहेछ स्थिति, हामीले छानबिन समिति बनाएर छानबिन गरेर तथ्यहरू बाहिर ल्याएर हामीले गरेका हौँ। हामी छानबिन गर्दैछौँ, त्यो जमिन फिर्ता लिने प्रोसेसमा सरकार छ। सरकारकै विरुद्ध उल्टै बोल्न अप्ठ्यारो नमानिकन बोलिरहेका छ। हामी केही बोल्दैनौँ, तर म के मात्र भन्न चाहन्छु भने सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले जहिलेसुकै हडप गरेको होस् जमिन, त्यो दृढतापूर्वक र कडाइका साथ फिर्ता ल्याइनेछ र त्यो फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन। एउटा हल्ला चलाइएको छ हाम्रो पार्टीका विरुद्ध प्रहार गर्नका लागि। हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यो सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन।
बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यका साथ सरकार अघि बढिरहेको पनि बताउनुभयो। अहिले गरिबीको निरपेक्ष रेखामुनि 18% जनता रहेको भन्दै उहाँले अबको केही समयभित्र कुनै नेपाली गरिबीको रेखामुनि नहुने दावी गर्नुभयो। उहाँले परिणाममा आधारित भएर सरकारमाथिको विश्वास बढेको धारणा पनि राख्नुभयो। मुलुकका ठूला ठूला आयोजनामा अघि बढेको भन्दै प्रधानमन्त्री ओलीले अबको 3 वर्षभित्र मुलुकका सबै जनताको घरमा विद्युत पुग्ने बताउनुभयो। उहाँले मुलुकमा लगानीको वातावरण बनेको भन्दै अन्य देशबाट अब लगानी भित्रने दावी पनि गर्नुभयो।
नेपालमा निरपेक्ष गरिबीको रेखा पनि अमेरिकाको सहायक मन्त्री आउँदा अस्ति मैले भने, नेपालमा अब निरपेक्ष गरिबीको रेखा पनि अहिले 18% छ, अब धेरै हुन दिँदैनौँ, किनभने सरकारले खानेकुराको जिम्मा लिन्छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएको, यतिकै नारा दिएको होइन, त्यो व्यवहारिक रूपमा उतार्छ। अब मैले भने सडकमा कोही बेवारिसी भएर, असहाय र बेसहारा भएर सडकमा लड्न पर्दैन, त्यसको जिम्मा सरकारले व्यवस्था गर्छ। अब त्यसलाई पनि मजाक बनाएर, त्यसकारण हाम्रो तरिका वास्तवमै जनप्रतिनिधिको, वास्तवमै नेताको हुन जरुरी छ। हाम्रो प्रभाव, हाम्रा कामहरूको प्रभाव वास्तवमा फैलिएको छ। विश्व ब्याङ्कको अगुवाहरूको एउटा टिप्पणी अस्ति हामीले हेऱ्यौँ होला भन्ने मलाई लाग्छ। Nepal is the rising star. एउटा आर्थिक हिसाबले उदीयमान अर्थतन्त्र भएको देश, यो राइजिङ स्टार। हामी यत्तिकै भनिरहेका छैनौँ, हामीले केही गरेका छौँ र त्यसमा विश्व ब्याङ्क जस्ता संस्थाहरूको विश्वास यसकारण बढेको छ कि परिणाम आधारित भएर बढेको छ। हाम्रो मान्यज्यूहरूले त्यसकारण हाम्रा विकासका दृष्टिकोणहरू, हामी एयरपोर्टहरू नयाँ नयाँ अब अन्तर्राष्ट्रिय एयरपोर्ट यस वर्षबाट चालु गर्दैछौँ, भैरवा विमानस्थल यस वर्षबाट चालु हुन्छ। म यही 26 गतेबाट भियतनाम र कम्बोडियाको भ्रमणमा जाँदैछु। त्यहाँ बुद्ध जयन्तीको सन्दर्भ पनि पारेर। यसको अर्थ के हो भन्दाखेरि बर्मासँग हामीले सम्झौता गरिसकेका छौँ, एयर सम्बन्धी, जापानसँग गरिसकेका छौँ, कोरियासँग, कम्बोडियासँग, अब भियतनामसँग पनि गर्छौँ। र बुद्धिस्ट देशहरू र बुद्धिस्ट जनसङ्ख्या हामी बहुत धेरै ल्याउन चाहन्छौँ। ले बोल्नुभयो भने पनि समृद्ध नेपाल सुखी नेपालीको, नेपालको राष्ट्रिय आकाङ्क्षामा हामी समर्थन गर्छौँ, साथ दिन्छौँ भन्नुहुन्छ। अस्तिको दिन सी जिनपिङले बोल्नुभयो बेजिङमा, उहाँले पनि त्यही भन्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको, नेपालको राष्ट्रिय आकाङ्क्षामा हामी हाम्रो समर्थन छ, हामी साथ दिन्छौँ, हामी कस्तो सहयोग गर्नुपर्छ सहायता पनि गर्छौँ। कसैलाई भोकै पर्न दिँदैन, के कुरो हो त? चप्पल नलगाउने नेपाली भेटिँदैन। यो अर्को, हामी पहाडका दुर्गम बस्तीहरू, टाढाका विकासका बाधा बनेका बस्तीहरू, ती बस्तीहरूलाई सुगम बस्तीमा परिणत गर्दैछौँ। एकीकृत बस्ती बनाएर जहाँ बिजुली पानी सबै पुर्याउँछौँ। त्यसकारण 3 वर्षभित्र हरेक घरमा बिजुली पुर्याउँछौँ।
बैठकमा ओलीले बजेट अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे सांसदहरूलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले बजेट अधिवेशनमा राष्ट्रपति आउँदा सांसदहरू ढिलो गरी आउने, उठेर हिँड्ने लगायतका गतिविधि गरेको प्रसङ्ग उल्लेख गर्दै अमर्यादित काम नगर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। बजेट छलफलमा बोल्दा गहिराईमा अध्ययन गरेर बोल्न उहाँले निर्देशन पनि दिनुभयो।
कानुन मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्यायको विषय आन्तरिक मामिला भएकाले यसलाई समयमै सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको कानुन न्याय तथा मानवाधिकार समितिमा संक्रमणकालीन न्यायको विषयमा भएको छलफलमा उहाँले संक्रमणकालीन न्याय सम्बन्धी कानुनका विषयमा द्वन्द्व पीडितसँग पनि परामर्शमा रहेको भन्दै यसलाई समयमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले केही पूर्व पदाधिकारीहरूको वक्तव्यका कारण नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फिर्ता लिने सरकारले कुनै मनसाय नरहेको स्पष्ट पार्नुभयो। विधेयक अपूर्ण रहेको र यसलाई पूर्ण बनाउनु पर्नेमा आफू सकारात्मक रहे पनि कसैको दबावका आधारमा फिर्ता नहुने उहाँको भनाइ छ।
मन्त्री ढकालले माइतीघर मण्डलामा भएको द्वन्द्व पीडितहरूको प्रदर्शनलाई द्वन्द्वले जीविका गर्नेहरूको कामका रूपमा टिप्पणी गर्नुभएको थियो।
यो संसदमा छलफल आरम्भ भएपछि छलफलपछि आउने यो कानुनसँग सम्बन्धित भएको हुनाले समितिमा आउने र समितिमा छलफल भएर समितिको रायसहित गएर संसदले पास गरेपछि बल्ल त्यो कानुनले पूर्णता पाउँछ भन्ने विषयमा मभन्दा अनुभवी व्यक्तित्वहरू नै आयोगमा रहनुभएको हुनाले व्यवस्थाको बारेमा धेरै कन्फ्युजन छ होला भन्ने लाग्दैन। अब विभिन्न ठाउँमा जिम्मेवारी लिएर भूतपूर्व भएका व्यक्तिहरूले वक्तव्य दिनुभयो, त्यसले गर्दा सरकारले यसलाई फिर्ता लिन्छ कि भन्ने खालको मनसाय हो भने फिर्ता लिने मनसायले सरकारले यो लगेको होइन। यो विधेयकमा अपूर्णता छ, पूर्ण भएको छैन, मानवाधिकारलाई अझ संरक्षण गर्ने गरी त्यो कानुनलाई समृद्ध बनाउनुपर्छ भन्ने भावनासँग चाहिँ म 100% नै सहमत छु। तर एउटा विधि प्रक्रियाबाट 3 वर्षसम्म प्रयत्न गर्दा पनि नभएको विधेयक संसदमा गएको छ, संसदले नै त्यसलाई पूर्णता बनाउने भएको हुनाले अब कसैले फिर्ता लिन भन्नुभयो, कसैले ती राख भन्नुभयो, कसैले यही पास गर्नु भन्नुभयो, कसैले कानुनै नबनाऊ भन्नुभयो भनेर भनेका आधारमा जाने कुरो भन्दा पनि विधिपूर्वक सरकारले त्यो विधेयक त्यहाँ लगेको छ। त्यसमा रहेका कमी पक्षहरूलाई हटाउने कुरामा संसदले समितिमा आएर समितिमा छलफल भएर समितिले यो ढङ्गले जाउँ भन्ने कुरामा तपाईँहरूले दिएका सुझावहरू अहिले सरकारको तर्फबाट पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेन। त्यही ढङ्गले कार्यान्वयन गर्दाखेरि राष्ट्रको छवि, मानवाधिकारको संरक्षण गर्ने कुरामा त्यसले क्षति पुग्छ अथवा त्यसले पूर्णता प्राप्त गर्न सक्दैन। यसो गर्दा राम्रो हुन्छ भन्ने कुरामा लजिकल्ली कन्भिन्स हुँदाखेरि त्यसको पूर्णता बनाउने विषयमा चाहिँ हामीले त्यो प्रति कुनै अनुदार हुनुपर्ने खालको स्थिति चाहिँ रहँदैन।
बैठकमा समिति सदस्यहरूले नेपालको संक्रमणकालीन न्यायको विषय आन्तरिक रूपमा नै टुङ्गाउनु सकारात्मक विषय भएको बताएका थिए। बैठकमा समिति सदस्य बालकृष्ण खाँडले मानव अधिकार अधिकार सम्बन्धी कानुनका बारेमा गम्भीर हुन जरुरी रहेको बताउनु भएको थियो।
एक ग्रेडमै छ, त्यो हामी सबैको लागि खुसीको कुरा हो। हाम्रो नेपालको मानवाधिकारको अवस्था पनि राम्रो भएकै कारणले चाहिँ एक ग्रेडमा होला। तथापि यहाँसम्म आउँदाखेरि हामीले धेरै ठुलो बलिदान गरेका छौँ र ठुला द्वन्द्वहरूको व्यवस्थापन पनि हामीले गरेका छौँ। फेरि द्वन्द्वको व्यवस्थापन गर्दैछौँ, फेरि द्वन्द्व चाहिँ नयाँ सिर्जना पनि भइरहेका छ र भोलि भविष्यमा फेरि अर्को द्वन्द्वको व्यवस्थापन गर्नु पर्दैन भन्ने पनि छैन। त्यतापट्टि राज्यको सबै अङ्गहरू गम्भीर हुनु जरुरी छ, राजनैतिक शक्तिहरू, हाम्रो संसद पनि त्यसमा गम्भीर हुनु जरुरी छ।
त्यस्तै लक्ष्मणलाल कर्णले संक्रमणकालीन न्यायका बारेमा मानवाधिकार आयोगले लिएको सुझाव कार्यान्वयन नभएको तर्क गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरू समेत उपस्थित समिति बैठकमा संक्रमणकालीन न्यायको विषय टुङ्गोमा पुर्याउनु पर्ने बारे छलफल भएको थियो। समितिको छलफलमा सहभागी भएका राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूले आयोगका विषयमा संशोधन विधेयक जसरी आएको छ त्यसरी नै पारित गर्न नहुने जिकिर गरेका थिए भने आयोगको स्वायत्तता, स्वतन्त्रता र आर्थिक स्वायत्तता विपरीत विधेयक बनेको उनीहरूले ध्यानाकर्षण गराएका थिए। द्वन्द्वपीडित समुदाय एवं नागरिक समाजले सत्य निरूपण तथा बेपत्ता सम्बन्धी आयोग ऐन संशोधन गरेर मात्र आयोगमा पदाधिकारी नियुक्त गर्न माग गर्दै मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ।
मंगलबार द्वन्द्व पीडित र अधिकार कर्मीहरूले ऐन संशोधन गरेर मात्र पदाधिकारी नियुक्त गर्न माग गर्दै माइतीघर मण्डलामा 1 घण्टा धरना दिएका हुन्। सर्वोच्च अदालतले समेत ती आयोगको ऐन संशोधनका लागि आदेश दिएको भन्दै उनीहरूले आदेश कार्यान्वयन गर्न माग गरेका छन्।
आज अन्तिम दिन हो। यो संस्थागत रूपमा चाहिँ त्यो आयोग सिफारिस समितिलाई जुन निवेदन दिनुपर्ने संस्थागत रूपमा आज अन्तिम दिन हो। यो अन्तिम दिन भएको कारणले गर्दा हिजो र आज हामीले यसरी धरना कार्यक्रम गऱ्यौँ भने अब यो हामीले खबरदारी गर्दा गर्दै पनि सिफारिस समिति अगाडि गयो भने पहिला त हामी उहाँलाई भेटेर पुनः आफ्नो कुराहरू राख्छौँ र त्यो अनुसार चाहिँ ऐन संशोधन गरेर मात्र तपाईँहरूले चाहिँ यो सिफारिसको कुराहरू अगाडि बढाउनुहोस् भन्ने कुराहरू उहाँ समक्ष हामी अनुरोध गर्छौँ। त्यो गर्दा गर्दै पनि उहाँहरू अगाडि बढ्नुभयो भने हाम्रो जुन एउटा यो आन्दोलन हो अथवा अभियान हो, यो चाहिँ हामी सशक्त ढङ्गबाट अगाडि बढ्छौँ। त्यो सशक्त ढङ्ग कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलिको हाम्रो निर्णयबाटै हुन्छ। तर यदि यसरी नै चुपचाप लागेर दबाब दिने कार्यक्रम मात्रै हुँदैन, त्यो चाहिँ विशेष रूपमा चाहिँ अलिकति गम्भीर ध्यान आकर्षण गराउने किसिमकै कार्यक्रमहरू हुन्छ। त्यो चाहिँ मानव अधिकार मैत्री नै हुन्छ। कुनै पनि आम नागरिकलाई हामीहरूले दुःख कष्ट दिने किसिमको हुँदैन। तर के हुन्छ भन्नुहुन्छ भने सरकारलाई व्यापक दबाब हुने, यो सिफारिस समितिलाई पनि दबाब हुने किसिमले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढ्छ।
धरनामा सहभागीले ऐन संशोधन बिना आउने पदाधिकारीले द्वन्द्वको समाधान गर्न नसक्ने धारणा राखेका थिए।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने कैलालीको लम्कीमा ट्रकको ठक्करबाट स्थानीय एक युवतीको मृत्यु भएको छ।
दुर्घटनापछि स्थानीयले गरेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले लाठीचार्ज गरेको छ। ना 7 ख 9233 नम्बरको ट्रकको ठक्करबाट लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत 19 वर्षीय सुनिता रावलको मृत्यु भएपछि आक्रोशित स्थानीय बासिन्दाले गरेको प्रदर्शनले उग्र रूप लिएपछि स्थिति नियन्त्रण लिन प्रहरीले लाठी प्रहार गर्नुका साथै असुल ग्यासको समेत प्रयोग गरेको थियो। प्रदर्शनकारीका तर्फबाट प्रहार भएको ढुङ्गा लागेर 7 जना प्रहरी घाइते भएका छन्। त्यस्तै केही प्रदर्शनकारी पनि घाइते भएका छन्। स्थानीयले मृतकलाई उचित क्षतिपूर्ति र चालकलाई कारबाही गर्न माग गर्दै स्थानीयवासीले पूर्व पश्चिम राजमार्गको लम्की खण्ड अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्।
यहाँ घटना भइरहेको छ। मैले कतिपय तपाईहरू टाढाबाट आउनुभएको होला, कतिपय आफ्नो समयभन्दा ढिलो आउनुभएको होला, तर यहाँ प्रत्यक्ष हुने सुरक्षित दाजुभाइलाई मैले के भनेको छु, अब क्याम्पसको छुट्टी भइरहेको छ, यहाँ कालिका स्कुलको छुट्टी भइरहेको छ, यहाँ लम्की मान्छेहरूको सबको छुट्टी भइरहेको छ है। प्लिज तपाईँहरूले प्रशासन बढाइदिनुहोस् भन्ने कुराहरू हामीले गरेका छौँ। म पीडित, हेर्नुहोस्, मेरो ढाडमा हेर्नुहोस्, मलाई प्रशासन दाजुभाइले त्यहाँभित्र घेरामा तपाईँहरू हुनुहुन्न होला, उहाँले लिएर मलाई बचाउनु भएको छ भने तपाईँहरू किन ढिलो? यदि जनताको लागि तपाईँहरूले काम गर्नुभएको हो भने किन प्रशासन कम, किन डुडिजारी सशस्त्र क्याम्प नजिक छैन, किन यहाँ मोतीपुर बमुनिया चाहिँ पुलिस क्याम्प छैन, किन यहाँ यो पालबजार पुलिस क्याम्प छैन? तर म गरिब हो, गरिबको लागि तपाईँहरूले न्याय दिनुहुन्छ भन्ने आशा गर्दै यो लासलाई यहाँ कतिपय हेर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले कुनै राजनीति, कुनै त्यस्ता भाषा प्रयोग गरेर यो लासलाई ख्याल गर्नुभयो भने यो मरेको वस्तुले माथिबाट हेर्नेछ र यी कुराहरू पनि कसैले चाहिँ त्यस्ता किसिमका नगरी निष्पक्ष हो, ट्रकले हानेको हात चेपिएको छ, तपाईँहरूले देख्नु भएको छ भने सत्य बोलिदिनुहोस्। तपाईँले एक वचन बोलेको कारणले गर्दा सुनिता रावलले न्याय पाउँछ। तपाईँहरू नडराउनुहोस्। यदि कोही त्यो भोलि मलाई यो कारबाही हुन्छ, मैले भन्नु हुँदैन भन्ने चाहिँ तपाईँ मनसा राख्नुहुन्छ भने ठिक छ, तपबहादुर रावल भण्डारी चित्त बुझाउला, तर भोलि तपाईँहरूलाई पनि पर्छ र यी कुरा तपाईँहरूले याद गर्नुपर्छ। भोलि समाजको पालो हो, सबैको दाइभाइको पालो हो। त्यो हुँदा तपाईँहरूले पनि स्पष्ट रूपले नजिक घर छ, तपाईँले टाढाबाट देख्नु भएको छ कसरी हानेको, कसरी टाउको फुटालेको हो, कसरी चाहिँ त्यो भएको भन्ने स्पष्ट तपाईँहरूले पनि यो मुचुल्कालाई सहयोग गरिदिनु भयो भने यी दोषी ड्राइभरहरू एकदम राज्यको सत्ताको कानुन अनुसार कारबाही हुनेछन् र यो भोलि घटनाहरू कम हुनेछ भन्ने कुरा गर्दै
प्रहरीले ट्रकका चालकलाई नियन्त्रणमा लिएको छ भने प्रदर्शनकारीले दुर्घटना गराइएको ट्रकमाथि तोडफोड गरेका छन्।
संयुक्त नौ विद्यार्थी संगठनले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ।
शैक्षिक क्षेत्रको बेतिथि भ्रष्टाचारका ठूला काण्ड, जग्गा अतिक्रमण, विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थीमाथिको धरपकड लगायतको विषयलाई एजेन्डा बनाएर विद्यार्थी सङ्गठनहरूले मङ्गलबार काठमाडौँमा प्रदर्शन गरेका हुन्।
निर्मला पन्त प्रकरण, सीके राउत प्रकरण, विद्यार्थीमाथि भइरहेको अन्याय र धर्म संस्कृतिको रक्षालाई पनि उनीहरूको एजेन्डा बनाएका छन्। काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगी टुङ्गिएको थियो। नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष ऋषिकेश जङ शाहले 2/3 बहुमतको बलियो सरकारले जनतालाई निराश बनाएको भन्दै पहिलो चरणको आन्दोलन अनुसार विरोध प्रदर्शन गरेको बताउनुभयो। उहाँले विभिन्न मुद्दामा सरकारको ध्यानाकर्षण गराउन दबावका कार्यक्रमहरू निरन्तरता दिने उल्लेख गर्नुभयो।
अब कुनै पनि आन्दोलन विद्यार्थीबाटै सुरु भएको विश्व इतिहास पनि नेपालको इतिहास पनि छ। अब हामीले चाहिँ यो दुई तिहाईको सरकारबाट धेरै ठुलो आशा गरेका हौँ। जहिले पनि राजनीतिक आन्दोलन मात्रै यो देशमा भइरह्यो, अब चाहिँ विकास र समृद्धिको दिशामा देश अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी फरक आस्था राख्दाखेरि पनि यो सरकारबाट आशा गरेको अवस्था थियो। तर एक वर्ष बित्दाखेरि यो सरकारबाट कुनै पनि आश लाग्दो कुराहरू चाहिँ देखिएन। अझ इतिहासमा नभएका ठुल्ठुला भ्रष्टाचारका काण्डहरूदेखि लिएर सार्वजनिक सम्पत्ति हडप्नेदेखि लिएर सत्तामा बसेका चाहिँ पार्टीका मानिसहरूले चाहिँ खुल्लेआम तस्करी गर्नेदेखि लिएर चाहिँ हत्या बलात्कारदेखि लिएर चाहिँ ठुलो चाहिँ व्यथिति देशमा चाहिँ सिर्जना हुन सक्ने अवस्था चाहिँ देखिएका कारणले हामीले यो सरकारलाई सचेत बनाउनलाई चाहिँ हामीले पहिलो चरणमा हामी 11 विद्यार्थी सङ्गठन एक ठाउँमा चाहिँ उभिएर सडकमा सचेत बनाउनलाई चाहिँ आएका छौँ।
नेपाल विद्यार्थी सङ्घ गोपाल किराँती नेतृत्वको नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, वैद्य माओवादी निकट अखिल क्रान्तिकारी, अनेरासबी पाँचौँ लगायतको सहभागिता रहेको थियो।
प्रदेश नम्बर 3 को प्रदेश सरकारले धनकुटालाई सम्पर्क राजधानी बनाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको मंगलबार बसेको बैठकले धनकुटामा मुख्यमन्त्रीको सम्पर्क कार्यालय राख्ने निर्णय गरेको हो। यसअघि क्षेत्रीय प्रशासन कार्यालय रहेको भवनमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने गरी निर्णय भएको प्रदेश सरकारले जनाएको थियो। संघीय सरकारले क्षेत्रीय प्रशासन कार्यालयहरू भङ्ग गरे लगत्तै प्रदेश सरकारले पुरानो क्षेत्रीय सदरमुकामलाई प्रदेशको सम्पर्क राजधानी बनाएको हो। त्यस्तै प्रदेश नम्बर 1 को यातायात कार्यालय पनि धनकुटामै राख्ने निर्णय प्रदेश सरकारले गरेको छ। धनकुटा यसअघि पूर्वाञ्चल विकास क्षेत्रको राजधानी थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले आयल निगमको गतिविधि, वर्तमान अवस्था र भावी कार्ययोजनाका बारेमा छलफल गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले निगमको काम कारबाहीका विषयमा निगमका पदाधिकारीसँग छलफल गर्ने निर्णय गरेको हो। पेट्रोलियम पदार्थको पाइपलाइन विस्तार, भण्डारण क्षमता, निगमको चालु आर्थिक अवस्थाका लगायतका विषयमा छलफल गर्न निगमका पदाधिकारीलाई बोलाइएको समिति सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। समितिको बैठक बिहिबार पुनः बस्ने र बिहिबार नै विशेष आर्थिक क्षेत्र सेज स्थापना लगायतका विषयमा पनि छलफल गरिने सभापति श्रीवास्तवले बताउनुभयो। उपप्रधानमन्त्री ईश्वर पोखरेलले संघीय सरकारले गरेको निर्णयलाई नेपाली सेनाले विलम्ब नगरी हावाहुरी प्रभावित व्यक्तिको घर निर्माण पूरा गरिने बताउनु भएको छ।
बारा जिल्लाको फेटा गाउँपालिका 7 पुरैनियामा हावाहुरी प्रभावित क्षेत्रको निरीक्षण गर्न आउनुभएका रक्षामन्त्री पोखरेलले सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल सरकारले गरेको निर्णयलाई आधार मानी सेनाले घर निर्माणको जिम्मेवारी पूरा गर्ने स्पष्ट पार्नुभयो। यही वैशाख 21 गते बारा पर्सामा हावाहुरी प्रभावित 12 ठाउँमा 12 समूह बनाएर एकैचोटि घर बनाउने काम सुरु गरिने र तिनमा 750 इन्जिनियर संलग्न हुने जानकारी उहाँले दिनुभयो।
आजसम्मको अवस्था भनेको के हो भने स्थलगत स्थिति के छ, यहाँनिर क्षति कति भयो, त्यो सबैको आकलन गर्ने र अहिलेको अवस्थामा त्यो क्षतिलाई हामीले एउटा जुन पीडा दिएको छ त्यसलाई समाधान गर्नको लागि तत्काल के गर्न सकिन्छ भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि नेपाली सेना तत्काल त्यो कार्यान्वयन गर्नको लागि जुटेको हो र अहिले सबै आफ्नो सम्बद्ध शक्तिलाई एक ठाउँमा केन्द्रित गरेर यो काम गर्नको लागि उसले थालनी गरेको छ।
सो अवसरमा प्रधान सेनापति पूर्णचन्द्र थापाले मन्त्री परिषदले गरेको निर्णय अनुसार प्रत्येक परिवारलाई एउटा भान्सा, शौचालय गरी 2 कोठे घर बनाइने जानकारी दिनुभयो। उहाँले क्षतिग्रस्त भएका घरका आधारमा सो निर्णय गरिएको र पूर्ण रूपमा क्षति भएका व्यक्तिको घर बनाइने बताउनुभयो।
घरको मोडलको विषयमा पनि मन्त्री परिषदबाट स्वीकृति भइसकेको छ र घरहरू चाहिँ 2 कोठाको घर हुन्छ, एउटा किचन हुन्छ र एउटा टोयलेट हुन्छ। त्यस किसिमले यसलाई सम्भव भएसम्म यहाँको वातावरण मैत्री होस्, भन्ने ढङ्गले घरको डिजाइन भएको छ, त्यही अनुसार निर्माण कार्य अगाडि बढ्छ।
यसअघि उपप्रधानमन्त्री पोखरेलले पीडितलाई नयाँ घर बनाउने जिम्मेवारी पाएका सेनाका प्रमुखबाट जानकारी लिनुभएको थियो। सङ्घीय सरकारले बारा पर्साका हावाहुरी प्रभावित 1453 घर बनाउन नेपाली सेनालाई रु 84,68,76,140 रुपैयाँ प्रदान गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा स्मार्ट आकिहितोले मंगलबार राजगद्दी परित्याग गरेको घोषणा गरेका छन्।
मंगलबार आयोजित एउटा समारोहमा 85 वर्षीय अकिहितोले सम्राटका रूपमा आफ्नो अन्तिम भाषण गरेका थिए। 200 वर्षपछि पहिलो पटक जापान सम्राटले स्वेच्छाले पद त्याग गरेका हुन्। यसअघि टोकियो स्थित राजभवनमा गद्दी त्यागको विधि परम्परागत रूपमा सुरु भएको थियो। राजभवनमा आयोजित कार्यक्रममा प्रधानमन्त्री लगायत 330 जना विशिष्ट व्यक्तिहरू उपस्थित थिए। वयोवृद्ध आकिहितोले स्वास्थ्य र उमेरका कारण राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न असमर्थ भएको जनाएपछि उनले गद्दी त्याग्ने वैधानिक अनुमति पाएका थिए। पदत्याग गरे पनि आकिहितो मध्यरातसम्म सम्राट नै रहनेछन्। बुधबार बिहान युवराज नारुहितोले क्रिसन्थेम गद्दी भनेर प्रख्यात जापानी राज सिंहासन सम्हाल्ने बीबीसीले जनाएको छ। जापानमा सम्राटसँग कुनै राजनीतिक अधिकार हुँदैन। राष्ट्रिय प्रतीकका रूपमा जापानमा राजालाई चिनिन्छ।
अब पालो खेल खबरको। सशस्त्र प्रहरीको एपीएफ क्लबले पाँचौं संस्करणको केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ।
मंगलबार भएको फाइनलमा अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि जितेको हो। लगनखेल स्थित आर्मी कबड हलमा एपीएफले आर्मीमाथि 25-14, 25-9 र 25-15 को सेटमा जित निकाल्यो। यो सँगै एपीएफले लगातार दोस्रो वर्ष उपाधि जित्न सफल भएको छ। यस वर्ष एपीएफको यो दोस्रो उपाधि समेत हो। एपीएफले यसै महिना नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला भलिबलको उपाधि जितेको थियो। उपाधिसँगै एपीएफले 2 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 1 लाखमा चित्त बुझायो। प्रतियोगितामा होङवान्जी न्यू डायमन्डले तेस्रो स्थान हात पार्यो। नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले तेस्रो स्थान हासिल गरेको हो। प्रतियोगितामा तेस्रो भएपछि न्यू डायमन्डले 50,000 प्राप्त गरेको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गरेका थिए।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। बालुवाटार जग्गा प्रकरणमा मुछिएका महासचिव पौडेललाई प्रधानमन्त्रीको साथ। राजा शासनको बेलामा किनिएको जग्गाको विषयमा अहिले लाञ्छना लगाउन उचित नहुने ओलीको जिकिर। संक्रमणकालीन न्यायको विषयलाई समयमै सम्बोधन गर्नुपर्ने कानुन मन्त्री ढकालको भनाई। विधेयक फिर्ता लिने सरकारको कुनै मनसाय नरहेको उद्घोष। द्वन्द्व पीडित समुदाय एवं नागरिक समाजद्वारा मंगलबार पनि काठमाडौँमा प्रदर्शन। ऐन संशोधन गरेर मात्र पदाधिकारी नियुक्त गर्न माग। संयुक्त नौ विद्यार्थी संगठनद्वारा सरकार विरुद्ध विरोध प्रदर्शन। 2/3 बहुमतको बलियो सरकारले जनतालाई निराश बनाएको आरोप। र पाँचौं संस्करणको केएनपी राष्ट्रिय महिला भलिबलको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबलाई। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।